आदरणीय स्रष्टा, द्रष्टा, श्रोता, दर्शक लगायत यो युट्युबसँग जोडिनुभएका सबै महानुभावहरूमा मेरो हार्दिक नमन। आज म सधैँ जस्तै नै हो, तर विषयवस्तु सधैँ जस्तो भए पनि प्रसङ्ग फरक छ। मैले एउटा कविता लिएर आएको छु। मेरो आज प्रस्तुत हुने कविताको शीर्षक छ म के गरौँ। म के गरौँ? खै यो संसार पनि कति अचम्म लाग्दो छ। खै यो संसार पनि कति अचम्म लाग्दो छ। हेर्दा एकातिर मात्र धारिलो जस्तो देखिए पनि, हेर्दा एकातिर मात्र धारिलो जस्तो देखिए पनि वास्तविकतामा दुईपट्टि धार भएको छुरी जस्तो छ। वास्तविकतामा दुईपट्टि धार भएको छुरी जस्तो छ। हेर्दा पोटिलो, भरिलो, रसिलो र गतिलो देखिन्छ। हेर्दा पोटिलो, भरिलो, रसिलो र गतिलो देखिन्छ। उसको अनुहारभरि मृत्युको कालो छाया लटपटिएको छ। उसको अनुहारभरि मृत्युको कालो छाया लटपटिएको छ। तर पनि यस धराको वरिपरि हुलका हुल जीवहरू छन् भने, तर पनि यस धराको वरिपरि हुलका हुलहरू छन् भने कतै फोहोरको रासै रास असरल्ल थुप्रिएका देखिन्छ। कतै भने फोहोरको रासै रास असरल्ल थुप्रिएका देखिन्छ। मान्छे पनि त यही धरतीमा उम्रिएर खुम्रिँदैछ। मान्छे पनि त यही धरतीमा उम्रिएर खुम्रिँदैछ। सुविधाका लागि आविष्कार नयाँ नयाँ गरिरहेछ। आफ्नो सुविधाका लागि आविष्कार नयाँ नयाँ गरिरहेछ। हरेक सुखको खोजले मान्छेले आफैलाई चिन्न छोडेको छ। हरेक सुखको खोजले मान्छेले आफैलाई चिन्न छोडेको छ। अघि बढ्दै बढ्दै जाँदा उभिएको माटो र बिउ बिर्सन थालेको छ। माथि चढ्दै चढ्दै जाँदा उम्रिएको माटो र बिउ नै बिर्सन थालेको छ। भ्याई नभ्याई छ उसलाई आफूलाई प्रदर्शन गर्न। भ्याई नभ्याई छ उसलाई आफूलाई प्रदर्शन गर्न। यही व्यस्तताले होला आज ऊ फगत एक्लो बनेको छ। यही व्यस्तताले होला आज ऊ फगत एक्लो बनेको छ। बाटाहरू अन्धकार र दृष्टिविहीन बनिरहेका छन्। बाटाहरू अन्धकार र दृष्टिविहीन बनिरहेका छन्। ठोकिँदै, लड्दै, उठ्दै, हिँड्दै बौला जस्तै भइरहेका छन्। ठोकिँदै, लड्दै, उठ्दै, हिँड्दै बौला जस्तै भइरहेका छन्। बहस र तर्क त कसले पो गर्न सक्ला र उसँग। बहस र तर्क त कसले पो गर्न सक्ला र उसँग। अचेल यहाँ हावाले नै नशा बोकेर सबैलाई मताइरहेछ। अचेल यहाँ हावाले नै नशा बोकेर सबैलाई मताइरहेछ। गफ गर्न त कसले उछिन्न सक्लान् र उसलाई। गफ गर्न त कसले उछिन्न सक्लान् र उसलाई। जिब्रो नै दुई वा दुईभन्दा बढी छन् जस्तो लागिरहेछ। जिब्रो नै दुई वा दुईभन्दा बढी छन् जस्तो लागिरहेछ। सेनापति भन्दा सिपाहीहरू पो नायक झैँ बनेका छन्। तर्साउने जस्तै आवाज निकाल्नेहरू मात्र गायक बनेका छन्। सेनापति भन्दा सिपाहीहरू पो नायक बनेका छन्। तर्साउने जस्तो आवाज निकाल्नेहरू मात्र गायक बनेका छन्। तीक्ष्ण बुद्धि र विवेक भएकाहरू डराएर कुना पसे। तीक्ष्ण बुद्धि र विवेक भएकाहरू डराएर कुना पसे। इमान्दार र जिउसम्म जोगाउन हो कि किन दुला पसे। इमान्दारहरू जिउसम्म जोगाउन हो कि किन हो दुला पसे। ऊँटको विवाहमा गधाको चिच्याहाटको वाद्यधुन बजेको जस्तो। ऊँटको विवाहमा गधाको वाद्यधुन चिच्याहट वाद्यधुन बजेको जस्तो आपसमा प्रशंसा गर्दै आहा सुन्दर दुलाहा सुरिलो बाजा भन्दै बसे जस्तो। आपसमा प्रशंसा गर्दै आहा सुन्दर दुलाहा सुरिलो बाजा भन्दै बसे जस्तो। खै कसलाई र कसरी पो विश्वास गरौँ आज?
खै कसलाई र कसरी पो विश्वास गरौँ आज? प्रौढता बुद्धिमत्ताको उपल्लो चरण हो कि भनौँ भने, प्रौढता बुद्धिमत्ताको उपल्लो चरण हो कि भनौँ भने हजुरबाबु नै नातिनीको चिरहरण र आबरू लुट्न तयार छ। प्रौढता बुद्धिमत्ताको उपल्लो चरण हो कि भनौँ भने हजुरबाबु नै नातिनीको चिरहरण र आबरू लुट्न तयार छ। युवाहरू पो दूरदृष्टि, जोस, जाँगर र योजनाविद मानौ भने शिर टेकेर पो हिँड्नुपर्छ भन्दै अराजक शिक्षा बाँडिरहेछ। युवाहरू पो दूरदृष्टि, जोस, जाँगर, योजनाविद मानौ भने शिर टेकेर पो हिँड्नुपर्छ त भन्दै अराजक शिक्षा बाँडिरहेछ। बौद्धिक दिवालियापन र अपाङ्गता भने फणा उठाएर उभिएको छ। बौद्धिक दिवालियापन र अपाङ्गता भने फणा उठाएर उभिएको छ। थोरै मानवता भएका जति आँधी आएको बेला कतै ओत लागेको छ। थोरै मानवता भएको जति आँधी आएको बेला होला ओत लागेर कतै जोगिएको छ, अथवा आँधी आएको बेला जोगिन कतै ओत लागेको छ। तर्क र बहस त मिठै होलान्, तर मान्छे कंकाल मात्र छ। तर्क र बहस त मिठै होलान्, तर मान्छे कंकाल मात्र छ। सबैको अन्त्य र निर्मम र निर्दयी हुन्छ, त्यो त मलाई थाहा छ। सबैको अन्त्य त निर्मम र निर्दयी हुन्छ, त्यो त मलाई थाहा छ। हेर्दा बाहिर पहेँलपुर देखिए पनि भित्र कर्याक कर्याक गर्ने, हेर्दा बाहिर पहेँलपुर देखिए पनि भित्र कर्याक कर्याक गर्ने, बाहिर अत्तर छरे र मिठो सुगन्ध दिए झैँ गरी, बाहिर अत्तर छरेर मिठो सुगन्ध दिए झैँ गरी भित्रभित्रै पिठ्यौँपट्टिबाट दोधारी छुरी प्रहार गर्ने। बाहिर अत्तर छरेर मिठो सुगन्ध दिए झैँ गरी भित्रभित्र पिठ्यौँपट्टिबाट दोधारी छुरी प्रहार गर्ने। यी सबैबाट म कसरी बाँचौँ र मेरा आश्रितहरू बचाउँ? यी सबैबाट म कसरी बाँचौँ र मेरा आश्रितहरू बचाउँ? तपाईँ पनि त भन्नुहोस् न, म चाहिँ अब कसो गरौँ? तपाईँ पनि त भन्नुहोस् न, म त अब चाहिँ कसो गरौँ? यो मूढताको पराकाष्ठबाट जोगाउन अब म के गरौँ? यो मूढताको पराकाष्ठबाट जोगिन र जोगाउन अब म के गरौँ? अब म के गरौँ? अब म के गरौँ? धन्यवाद। यो कविता मैले अक्टोबर 14, 2024मा लेखेको रहेछु र यो कविता मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब म के गरौँ? यहाँहरूको सल्लाह मलाई चाहियो। समाजको धेरै वास्तविकता बोल्ने गरी मैले यो कविता लेखेको जस्तो मलाई लागेको छ। यहाँले आफ्नो विचार कमेन्ट सेक्सनमा राखिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ र च्यानललाई पनि माया गरेर सब्सक्राइब गरिदिनु हुनेछ। धन्यवाद।